हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको यस जीके इन्फो च्यानललाई माया गरेर सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद। हजुरको एक सब्स्क्राइबले हामीलाई अझै हौसला मिल्नेछ र अझै धेरै भिडियो बन्नेछ। प्रश्न नम्बर 1 मा राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2017। प्रश्न नम्बर 2 मा नेपालले एसियाली क्रिकेट काउन्सिलको सदस्यता कहिले प्राप्त गरेको थियो? यसको सही उत्तर हुन्छ सन् 1996। प्रश्न नम्बर 3 मा नेपालले अन्तर्राष्ट्रिय खेलकुदमा पहिलो सहभागिता कहिले र कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ सन् 1951 नयाँ दिल्ली, प्रथम एसियाली खेलकुददेखि। प्रश्न नम्बर 4 मा नेपालले अन्तर्राष्ट्रिय क्रिकेट महासंघ आईसीसी को सदस्यता कहिले प्राप्त गर्यो? यसको सही उत्तर हुन्छ सन् 1988। प्रश्न नम्बर 5 मा नेपालमा प्रत्येक वर्ष आयोजना हुने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता कुन हो? यसको सही उत्तर हुन्छ हात्ती पोलो। प्रश्न नम्बर 6 मा गौरीटार रङ्गशाला हेटौडा, नारायणी रङ्गशाला वीरगञ्जमा पर्छ भने महेन्द्र रङ्गशाला कहाँ पर्छ? यसको सही उत्तर हुन्छ नेपालगञ्ज। प्रश्न नम्बर 7 मा प्रथम राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह डाँफे थियो भने तेस्रो राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह के थियो? यसको सही उत्तर हुन्छ बाघ। प्रश्न नम्बर 8 मा चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा धेरै पदक प्राप्त गर्ने खेलाडी को हुन्? यसको सही उत्तर हुन्छ मध्यमाञ्चलकी नयना शाक्य। प्रश्न नम्बर 9 मा पाँचौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 12 स्वर्ण पदक जिती नयाँ कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको सही उत्तर हुन्छ करिश्मा कार्की, पौडी खेलाडी। प्रश्न नम्बर 10 मा क्रिकेट खेल्दा अनुहारको सुरक्षाका लागि लगाइने वस्तुलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ भाइजर। हाम्रो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।